राधेश्यामको छोरो आजभोलि निकै खुसी छ, किनकि विद्यालयले दिने साविक बिदा बाहेक उसलाई अरू बिदा पनि बेला बेलामा मिल्ने गर्छ आजकल। ऊ त्यस बखत खुब खेल्न पाउँछ साथीभाइसँग र सधैँ गर्नुपर्ने लामा लामा गृहकार्यबाट पनि मुक्ति पाउँछ। त्यसैले त ऊ कुनै बखत जब राजनीतिक विवादबारे केही कुरा सुन्छ, घरमा बाबुसँग सोधिहाल्छ, बा नेपाल बन्द भन्या हो, कहिले बा? छोराको यस प्रश्नमा राधेश्याम भावुक बन्दै भन्छ, अब नेपाल सधैँका लागि बन्द हुन्छ बाबु, यही ताल हो भने। तर राधेश्यामको छोरो बाबुको यो उत्तरको भ्याउ पाउँदैन र फेरि सोध्छ, के भनेको बा त्यो? केही होइन बाबु, तिमी अहिले बुझ्दैनौ यो कुरो, जाऊ खेल्न। राधेश्याम छोरालाई अराउँछ। छोरो खेल्न बाहिरतिर दकुर्छ। राधेश्याम सोध्छ, के भएको यो? पहिले पहिले त यस्तो कहिल्यै सुनिँदैन थियो। नारा जुलुस त बिरलै भए पनि देख्न पाइन्थ्यो पञ्चायतकालीन अवस्थामा पनि, तर यस्तो बन्द कार्यक्रम भने कहिल्यै भएको थिएन। अब देशमा प्रजातन्त्र पुनर्बहाली भयो, विभिन्न दलहरू बने, एउटाका विरुद्धमा अर्कालाई अलिकति रिस उठ्यो कि लौ बन्द रे। कहिले उपत्यका बन्द, कहिले नेपाल बन्द, कहिले चक्का जाम त कहिले के जाम। त्यो पनि सोझै किसिमले आह्वान गर्दा आफ्नो खुसीले बन्द गर्थे त गर्थे जनताले, तर नगर्नेलाई किन गाली बेजती, किन धम्की र डर त्रास, किन तोडफोड गर्ने निजी र सार्वजनिक सम्पत्ति, किन नाश गर्ने र आगो लगाउने? यही हो प्रजातन्त्रको मर्यादा। आआफ्नो कामले पो जनताको मन जित्नुपर्छ। त्यसो गर्नु त कहाँ कहाँ, उल्टो झन सम्पूर्ण जनतामाथि नै नोक्सान पुग्ने कार्य गर्छन् यहाँका राजनीतिक दलहरू। त्यसैले त मानिस यहाँ सधैँ त्रस्त छन्। गाई गोरु वा कुकुर नै दौडिएर आए पनि हतपत्त पसल बन्द गर्न र सडकमा पनि दौडादौड गर्ने मानसिकता भइसकेको छ यहाँका मानिसमा। बा बा, भोलि नेपाल बन्द रे, यी टेम्पोबाट पर्चा छर्दै हिँडेको। एक दिन बेलुका स्कुलबाट फर्कँदै गरेको छोराले दकुर्दै आएर राधेश्यामका हातमा पर्चा थमाइदिन्छ। राधेश्यामको सोचाइ पनि आफ्नी स्वास्नीबाट हटेर त्यही पर्चातिर जान्छ। छोरा झोला भुइँमा फ्याल्दै र हात ठट्टाउँदै खुसी हुन्छ। अब भोलि नेपाल बन्द रे, ए स्कुल जान नपर्ने भयो रे, होमवर्क पनि गर्न नपर्ने आज, क्या मजा, आहा। यसै बखत राधेश्यामकी स्वास्नी जो 7-8 दिनदेखि निकै बिरामी छे, छोरालाई नजिकै डाक्छे र निधारमा एक हातले सुमसुम्याउँदै अर्को हातको इसाराले भोलि के हुने भनेर सोध्छे। नजिकै बसेको राधेश्याम अनुभव गर्छ उसलाई बिहानदेखि व्यथाले च्याप्दै आइरहेको छ। नेपाल बन्द रे क्या, अब आज होमवर्क नै गर्न नपर्ने, छोरो सुनाउँछ। आमा निस्तेज हाँसो हाँस्छे र माथि गएर दिदीले तयार पारिदिएको खाजा खाने इसारा गर्छे। भदौको महिना, पानी परेको परै छ रातभरि। यसपालि पानी कति परेको होला? राधेश्यामको यस सोचाइसँगै आकाश पहिले झलतल्लै झल्किन्छ र त्यसपछि ठूलो चट्याङ पर्छ। ऊ स्वास्नीतिर हेर्छ। स्वास्नी साह्रो बन्दै जान्छे। यतिका दिन भयो औषधिले पनि छोएको छैन। डाक्टर भन्छ, त्यही औषधि खुवाइराख्न नछाड्नु भन्ने बित्तिकै कहाँ बिसेक हुन्छ त? तर अवस्था पर्खिन सकिने पनि छैन र केही गर्न सकिने पनि छैन। राधेश्याम केवल आफू एक्लो र सहयोगीको रूपमा तिनै दुई केटाकेटी मात्रै छन् घरमा। उसलाई के गरौँ कसो गरौँ हुन्छ, लैजाने कहाँ, डाक्ने कसलाई यसबेला? त्यसैले ऊ आश्वासन त दिन्छ स्वास्नीलाई, केही हुँदैन, निदाउने प्रयत्न गर भनेर। तर ऊ निदाउनको सट्टा झन झन छटपटी गर्न पुग्छे। राधेश्यामलाई भोलि बिहान कहिले होला जस्तो मात्रै हुन्छ। सहयोगीको रूपमा ठानेका ती दुई केटाकेटी पनि यसबेला मस्त निदाइरहेका हुन्छन्। भोलिपल्ट बिहान जब उज्यालो हुन्छ, राधेश्याम स्वास्नीलाई अस्पताल लैजाने विचार गर्छ अनि बिउझाउँछ छोराछोरीलाई र आमाको कुरुवा राखेर निस्कन्छ ऊ बाहिर ट्याक्सी खोज्नका लागि। तर अघिपछि बिहान 5 बजेदेखि चल्ने सवारीका साधन त्यस दिन 6 बजेसम्म पनि चलेका देखिँदैनन्। मानिसहरू पैदल नै हिँडिरहेका छन् सडकका बीच बीचबाट। अहिले पो राधेश्याम झल्यास सम्झन्छ, आज त नेपाल बन्द होला, हिजो छोरोले सुनाए झैँ।
ऊ सोध्छ सडकमा हिँडिरहेका मानिसहरूलाई र साँच्चीकै हो नै रहेछ राजनैतिक दलद्वारा आज नेपाल बन्दको कार्यक्रम राखिएको। लौ अब के गर्ने? ऊ एकपटक आत्तिन्छ, तापनि तुरुन्तै उसले चिने जानेको एउटा ट्याक्सी ड्राइभर सम्झन्छ घर नजिकैको। दौडेर उसको गुहार माग्न पुग्छ। ट्याक्सी ड्राइभर डेग चल्दैन र सुनाउँछ मात्र, आज नेपाल बन्द थाहा छैन तपाईँलाई? होइन बाबु, बिन्ती छ, मेरी श्रीमती एकदम सिकिस्त छे, बिहानै हो, के हुन्छ र, बिरामी ल्याएको भनौला नि। राधेश्याम निकै चिन्तित र आतुर भएर सहायता माग्छ। ड्राइभर भन्छ, बिहान होस् कि राति होस्, बन्द भनेपछि बन्द बन्द। मेरो ट्याक्सी तोडफोड भयो र मलाई नै कुटपिट गरे भने को जिम्मा? राधेश्याम घर फर्किन्छ, स्वास्नीलाई केही कम भयो कि भनेर। तर उल्टो झन झन उसको छटपटी बढेको छ। आँखा पनि एक तमासले कतै एकोहोरो हेर्न थालेकी छ। छोरा सोध्छ, आमा के भयो? आमा बोल्दिन। छोरी सोध्छे, आमा पानी खाने हो? आमा बोल्दिन। राधेश्यामले नाडी छाम्छ स्वास्नीको। नाडी पनि गल्दै गएको अनुभव हुन्छ उसलाई र ऊ झनै अत्यास मान्छ। नजिकको घरमा गएर अस्पतालको एम्बुलेन्सलाई फोन गर्छ। जवाफ आउँछ, एम्बुलेन्स खाली छैन, नेपाल बन्दको सिलसिलामा बिहानैदेखि थानकोट साइडमा झडप भयो र मानिसहरू निकै घाइते भएका छन्, उनीहरूलाई लिन गएको छ। परोपकारमा फोन गर्छ, जवाफ उस्तै छ। रेड क्रसमा फोन गर्छ, जवाफ उस्तै छ। अन्त्यमा ऊ प्रहरीलाई पनि गुहार्छ। प्रहरीको जवाफ चाहिँ यस्तो सुनिन्छ, त्यहाँ तिम्री एउटी स्वास्नी मर्न आँटेकीमा पिर गर्ने कि धेरै मानिसको पिर गर्ने? आखिर मरेकी त छैनन् नि तिम्री स्वास्नी। प्रहरीतर्फको यस प्रकारको जवाफले राधेश्यामलाई गहिरो चोट पर्छ र फेरि स्वास्नीको अवस्था बुझ्न घरतर्फ दौडिन्छ। छोरो रोइरहेको छ, छोरी रोइरहेकी छ, केटाकेटी नहुन्। आमाको जति पीर उनीहरूलाई अरू कसको लाग्छ र? त्यस बखत राधेश्याम छिमेकीको पनि मद्दत माग्ने विचार गर्छ। फेरि तत्कालै सोध्छ, आखिर सहर गाउँ जस्तो पनि त होइन नि। गाउँमा पो कोही केही बिरामी हुनसाथ सबै जम्मा भइहाल्छन् र जहाँ जसरी लैजानुपर्छ लगिहाल्छन्। यो त सहर हो, घरमै जोडिएको घरमा कसैको मृत्यु भए पनि थाहा नहुने ठाउँ, कसैले कसैलाई खबर गर्न पनि आवश्यक नठानिने। आफू इष्टमित्र इष्टमित्र मिल्यो, गर्यो सबै काम। यसैले के माग्ने मद्दत पनि छिमेकीको, इष्टमित्र पनि नजिक कोही छैनन्। ल भइगयो, छिमेकीसँग मद्दत मागे पनि त न सवारी साधन हुनेले सवारी नै निकाल्न मान्छन्, न त यस्ता दिनमा आफूले भन्नु नै उपयुक्त हुन्छ। बोकेर लैजाने पनि त कसरी लैजाने, अस्पताल पनि टाढै छ। अकस्मात राधेश्यामले एकजना चिने जानेको डाक्टरलाई सम्झिन्छ। गएर फोन गर्छ, जवाफ आउँछ, आज नेपाल बन्द छ नि राधेश्यामजी, यस्तो दिनमा पनि डाक्ने हो, गाडी चढ्न हुँदैन थाहा छ, आफ्नो ज्यान नै खतरामा पर्छ, सडक सडकमा तोडफोड गरेर र टायर जलाएर बसेका छन् रे, सक्नुहुन्छ भने ल्याउनु श्रीमतीलाई यहीँ बोकाएर। यो त कसरी सम्भव छ र डाक्टर साहेब? राधेश्याम अवरुद्ध कण्ठबाट सुनाउँछ, मेरी श्रीमती अन्तिम अवस्थामा पुगिसकेकी छ, मेरो माया नगरे पनि मेरा ती कलिला दुई बालकका लागि त दया गरिदिनुहोस्। हिँडेरै आए पनि तपाईँलाई कति समय लाग्ला र, आधा घन्टा न हो, बरु तपाईँले चाहिएको फिस दिन्छु। माफ गर्नुहोस् राधेश्यामजी। उताबाट अलि झर्को आवाज आउँछ, हामी डाक्टरको पनि त आफ्नो इज्जत हुन्छ नि। ल भइगयो, अहिलेलाई डिस्टर्ब नगर्नुहोस्। राधेश्यामको सहायता अब कतैबाट पनि कोही छैन बाहेक भगवान। फेरि एकपल्ट पहिलेका ती एम्बुलेन्सहरूलाई फोन गर्छ, मनमा एउटा झिनो आशा लिँदै। कि त उतापट्टि फोन उठ्दै उठ्दैन, उठे पनि एउटै जवाफ आउँछ, फलानो फलानो ठाउँमा निकै तोडफोड र मानिस हताहत छन्, तपाईँकी श्रीमतीका लागि एम्बुलेन्स आउन सम्भव छैन, एम्बुलेन्सलाई समेत बन्दकारीहरूले ढुङ्गामुढा गर्न छाडेका छैनन्, प्रहरी तैनात गर्नुपर्छ। ओहो, यस्तो बेलामा पनि शुद्ध एम्बुलेन्स बारुण यन्त्र समेतलाई बन्द आह्वानकर्ताले नछोड्ने भयो। अब के हुन लागेको होला यहाँ? अराजकताको सही उदाहरण नै यही हो। राधेश्याम यस प्रकारको स्थितिमा कल्पनै गर्न सक्दैन।
उसलाई त अहिले उसैकी स्वास्नीको बढी चिन्ता छ, ती भर्खरका बालबालिकाको चिन्ता छ। के हुने हो उसकी स्वास्नीलाई यस अवस्थामा? कुनै बेला पनि उनलाई केही हुन सक्छ, समयमै उसमाथि केही उपचार हुन सकेन भने। यसै बखत राधेश्याम देख्छ, विदेशी पर्यटकहरू ठेलागाडामा हिँडिरहेका छन्। उनीहरूका गुन्टा पनि त्यहीँ लादिएका छन्। सायद उनीहरू हवाईजहाज समयमै भेट्टाउन विमानस्थलतिर लागिरहेका होलान्। ऊ यही सोध्छ। अर्को यो पनि सोध्छ, उसकी श्रीमतीलाई ठेलागाडामै राखेर भए पनि अस्पताल पुर्याउने हो कि? तर ठेलागाडा पनि पाइने कहाँ? विदेशीहरूसँग 100 अमेरिकी डलरको भाउ लियो भने पनि 5000 जति एकैचोटिमा आउने। अझ कहाँ छोड्ने हुन् र यी ठेलागाडावालाले त्यति मात्रै लिएर? सकेसम्म 200-300कै हिसाबले पनि ठटाउन बेर लाउँदैनन्। यस्तै बन्दका दिनहरू सधैँ आइरहन् भन्लान् यिनीहरू। यिनीहरूलाई यस्तो बन्दको दिनले केही गर्ने पनि होइन। यस्ता विदेशी ग्राहक दिनमा दुईपल्ट मात्रै पाए पनि कुरै सिद्धियो। के लैजालान् यिनीहरूले राधेश्यामकी स्वास्नीलाई अस्पतालतिर? त्यसैले यसतर्फको कोसिस पनि राधेश्यामलाई केही काम लागेन। अब के भइसकेको होला स्वास्नीलाई भन्दै हतार हतारमा घरतर्फ लाग्छ ऊ। सुन्छ टाढैबाट कि छोराछोरी दुवै कङ्कला शब्द गरेर रुँदैछन्। त्यसपछि पाइला अझ फटाफट सार्छ। अचानक गोडा फक्रक्क गल्छन् उसका। तर पनि जानु नै छ उसलाई घरमा र जान्छ। केही परबाट देख्छ घरमा अरू दुई चारजना मानिस पनि जम्मा भएका छन् आँगनको एउटा कुनामा। तर को हुन् ऊ चिन्न सक्दैन र किन यो पनि थाहा छैन उसलाई। उसका त केवल आँखा तिरमिराइरहेका छन् र दिमाग रिङ्गाइरहेको छ यसबेला। राधेश्याम एकै झट्कामा घरको दैलोमा पुग्छ र कोठामा सुतेकी स्वास्नीतर्फ बढ्न खोज्छ। तर ऊ भित्र पस्न नपाउँदै उसका छोराछोरी चर्को रुवाईमा उसका दुवै हात समात्न आइपुग्छन्। त्यस बखत ऊ केटाकेटीलाई सम्हालिने आश्वासन पनि दिन सक्दैन मात्रै होइन, ऊ स्वयं सम्हालिने स्थितिमा देखिँदैन। त्यसैले निधारमा एकैचोटि आफ्नै हातले बेसगरी पिट्छ र आँखाबाट बलिन्द्र आँसु चुहिन्छन् उसका। छोरा भन्छ, बा अब नेपाल कहिल्यै बन्द नगर्न भन्नुहोस् है। उनीहरूको अनुरोधमा राधेश्याम गाह्रो गरी रुँदै भन्छ, बाबा तिमीहरूका लागि त अब नेपाल सधैँका लागि बन्द भइसक्यो। यो तिमीहरूको निकै ठुलो दुर्भाग्य हो।